करिब 25 खर्बको आर्थिक आकार भएको देशमा विकासले गति लिन सरकारले धेरै काम गर्नुपर्ने हुन्छ। सोमबार संघीय संसदमा राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि सकारात्मक र आलोचनात्मक टिप्पणीहरू आएका छन्।
रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको निर्माणलाई उत्पादनमुखी रोजगारी प्रवर्धक 10 वर्षभित्र नेपाललाई मध्यम स्तर सञ्जालका रूपमा विकास गरिनेछ।
खासगरी 5 वर्षभित्रमा मुलुकको आर्थिक वृद्धि दर दोहोरो अङ्कमा पुर्याउने र प्रति व्यक्ति आय दोब्बर बनाउने योजना बढी महत्वाकांक्षी भएको देखिन्छ।
सडक सञ्जालका रूपमा विकास गरिनेछ। सडक तथा
दुई अङ्कको आर्थिक वृद्धि दर चाहिँ 5 वर्षपछि मात्रै प्राप्त गर्ने भनिएको छ भने 4 वर्षसम्म त दुई अङ्कको आर्थिक वृद्धि दर हासिल हुँदैन।
सञ्जालका रूपमा विकास गरिनेछ।
विप्रेषणबाट धानिएको अर्थतन्त्रमा उत्पादन बढाउने र व्यापार घाटा कम गर्दै विश्व अर्थतन्त्रसँग नेपालको अर्थतन्त्र जोड्ने चुनौती सरकारसँग छ।
सडक तथा यातायातको काठमाडौँ वीरगञ्ज कोरिडोरहरूमा 765 सञ्जालका रूपमा विकास गरिनेछ।
त्यसका लागि स्वदेशमै रोजगारी वृद्धि गर्नुपर्ने हुन्छ।
सडक 10 वर्षभित्र नेपाललाई मध्यम स्तर सञ्जालका रूपमा विकास गरिनेछ।
तर श्रम समस्या सम्बोधन गर्ने स्पष्ट खाका नीति तथा कार्यक्रमले ल्याउन सकेको देखिँदैन। यसैगरी पर्यटन क्षेत्रको विकास गर्ने भनिए पनि विकासका आधारहरूलाई प्रस्तुत गर्न सकेको देखिँदैन।
सञ्जालका रूपमा विकास गरिनेछ। सडक सुनिश्चित गर्न आवश्यकता अनुसार सञ्जालका रूपमा विकास गरिनेछ।
मुलुकको विकासको प्राथमिकतालाई कार्यसूची र पूर्वाधारलाई प्राथमिकता दिएकोले सन्तुलित देखिन्छ।
सुरक्षा सुनिश्चित गर्न आवश्यकता अनुसार सञ्जालका रूपमा विकास गरिनेछ।
अधिकांश पुरानै विषयहरूले निरन्तरता पाएको छ, जसले संघीय संरचना अनुसार आउने बजेटलाई जटिल बनाउने देखाउँछ।
सुरक्षा सुनिश्चित गर्न आवश्यकता अनुसार सञ्जालका रूपमा विकास गरिनेछ।
आफैमा चुनौती छ। कार्यान्वयनका प्रक्रियाहरूको बारेमा समस्याहरू छन्, कतिपय कानुनी झमेलाहरू छन्।
नीति तथा कार्यक्रममा कृषिमा आधुनिकीकरण र व्यावसायिकरण गर्ने उल्लेख गरिए पनि कृषियोग्य भूमिको अतिक्रमण कम गर्ने विषय चुनौतीपूर्ण छ।
गरिनेछन्। राष्ट्रिय आयको ठूलो हिस्सा सीमित वर्गले मात्र सञ्जालका रूपमा विकास गरिनेछ। सुरक्षा सुनिश्चित गर्न मेची महाकाली रेलमार्ग, काठमाडौँ वीरगञ्ज रेलमार्ग, रसुवागढी काठमाडौँ।
समग्रमा नीति तथा कार्यक्रम राम्रो देखिए पनि यसमा उठाइएका विषयवस्तुहरूको कार्यान्वयनका पक्षमा चुनौती छ।